नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा आज हामीले स्थानीय सरकार मुलुकमा कार्यान्वयन आएसँगै स्थानीय सरकारले के कति जनअपेक्षाहरू पुरा गर्न सकेको छ, के कति पुरा गर्न सकेको छैन, के कति प्रतिबद्धताहरू जनतालाई झुक्क्याए जस्तै भएका छन्, यी महत्त्वपूर्ण विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको अङ्कमा हामीले काठमाडौँ उपत्यकाभित्रको एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण नगरपालिका भक्तपुर नगरपालिकाका मेयरज्यूसँग सम्बन्धित नगरपालिकाको आजसम्मको प्रगतिका विषयमा कुराकानी गर्दैछौँ। यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुहुन्छ भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू। यहाँलाई स्वागत छ मेयरज्यू।
धन्यवाद, नमस्कार।
अनि भक्तपुर नगरपालिकाको आजसम्मको यहाँ मेयर निर्वाचित भइसकेपछिको प्रगतिको अवस्था चाहिँ के हो मेयर साहब?
2074 सालको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट जनतालाई जे प्रतिबद्धता गरेको थियो, जनप्रतिनिधि भएर आइसकेपछि झन्डै झन्डै 4.5 वर्ष भयो। त्यो अवधिमा एक एक गरेर हामीले पुरा गर्दैछौँ। उदाहरणको निम्ति स्वास्थ्य क्षेत्रमा अहिले हामी कोरोनाको महामारीमा छौँ। कोभिड अस्पताल सञ्चालन गऱ्यौँ हामीले 75 बेडको, त्यसमा एसडियु 25 बेड छ, अहिले पनि सञ्चालनमा छ र त्यहाँ सम्पूर्ण विशेषज्ञ सेवादेखि लिएर डाक्टरहरूको उपलब्धता, म नर्सहरूको व्यवस्था गरेर निःशुल्क रूपमा व्यवस्था गऱ्यौँ। अहिलेसम्म निरन्तर त्यो काम गरिरहेका छौँ। त्यसै गरिकन भक्तपुर नगरपालिकाले हामी निर्वाचित भएको 100 दिनमै घर दैलो नर्सिङ सेवा भनेर प्रत्येक घरमा नर्स जाने व्यवस्था गऱ्यौँ। कसैको औषधि उपचार, औषधि खाने खुवाउनेदेखि लिएर समस्या होलान् भनेर ब्लड प्रेसर नाप्नेदेखि सबै नर्सहरू आफै गर्छन् अनि रेफर गर्नुपर्नेमा अस्पताल जानुहोस्, फलाना डाक्टर जानुहोस् भन्ने उहाँहरूले भन्नुहुन्छ। र खोप अस्पताल अहिले 25 बेडको हामीले अनुमति लिएका छौँ र त्यसमा अहिले 100 बेडको सञ्चालनको निम्ति भवन करिब करिब तयार भइसकेको छ। त्यो अस्पतालमा 33-29 जना डाक्टरहरू हुनुहुन्छ। विशेषज्ञ सेवा हामीले 80 रुपियाँ र सामान्य एमबिबिएस सेवामा हामीले 50 रुपियाँ सेवा दिइरहेका छौँ। अहिले दैनिक 500 देखि 600 जनाको हामी सेवा दिन्छौँ। त्यसै गरिकन भक्तपुर नगरपालिकाभित्रै हामीले आँखा अस्पताल तिलगङ्गाकै समन्वयमा हामीले एउटा आँखाको पनि सेवा दिइरहेका छौँ। अपरेसनहरूदेखि लिएर सबै त्यहाँ हुन्छ। दैनिक 100 जना जतिको त्यसको सेवा हुन्छ। र अर्को कुरा स्वास्थ्यकै क्षेत्रमा कुरा गर्ने हो भने हामीले भक्तपुर नगरपालिकाभित्र आयुर्वेदिकको पनि एउटा युनिट राखेका छौँ। त्यो अन्तर्गत आयुर्वेदिक सेवा, जसलाई वैकल्पिक चिकित्सा पनि भनिन्छ, त्यसमा पनि हामीले सेवा प्रदान गरिरहेका छौँ र निःशुल्क रूपमा त्यो सबै कुराहरू अहिले निःशुल्क रूपमा हामीले गरिरहेका छौँ। र सँगसँगै जब यो अहिले कोभिडको समस्या आयो त्यस बेला नेपाल सरकारसँग हामीले करिब 6 करोड जति लिनुपर्ने थियो, बिमा बापत लिनुपर्ने पैसा नदिइसकेपछि अब हामीलाई त समस्या पर्यो। एकातिर भवन बनाउँदैछौँ, अर्कोतिर सेवा दिइरहेका छौँ। 6-6 करोड रुपियाँ भक्तपुर नगरपालिका जस्तोमा स्वास्थ्य सेवामा रोकिसकेपछि हामीले जनतासँग आह्वान गऱ्यौँ, तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरूले घर घरमा हामीले स्वास्थ्य नर्सहरू पठाएर सेवा दिइरहेका छौँ, स्वास्थ्य कर्मीहरू पठाएर सेवा दिइरहेका छौँ, सहयोग गर्नुहोस् भनेपछि प्रत्येक घर र नागरिकहरूबाट उहाँहरू आफै आएर नगरपालिकामा आफै आएर 6.5 करोड रुपियाँ एक महिनामा जम्मा गरिदिनु भयो। तुरन्तै अक्सिजन प्लान्ट राख्यौँ, सारा नगरवासीहरूलाई निःशुल्क अक्सिजन हामीले वितरण गरिराखेका छौँ। नभए अक्सिजनको अभावमा मान्छेहरू मर्ने सम्भावना थियो। यद्यपि भक्तपुर नगरपालिकाभित्र अहिले कोभिड अस्पतालले हामीले 455 जनाको सेवा दिइसकेका छौँ, अझै पनि दिँदैछौँ। त्यति हुँदा पनि अक्सिजनको अभावले यस्तो भयो भन्नु परेन। यो अर्थमा भक्तपुरवासीहरूको निम्ति स्वास्थ्य क्षेत्रमा राम्रो सेवा गरेको जस्तो लाग्छ। र त्यसै गरिकन अहिले हामीले विभिन्न हिसाबले यो खोपको पनि कुरा गरिरहेका छौँ। करिब करिब 1 लाखले खोप दिइसकेका छौँ। जस्तो अहिले भेरोसेल 90,000 भन्दा बढी, त्यस्तै गरी आस्ट्रोजेनिका चाहिँ 3,000 करिब करिब, जोन्सन एन्ड जोन्सनमा 3,000, त्यस्तै गरिकन कोभिसिल्ड 4,000, 1 लाख हामीले दिइसकेका छौँ। हाम्रो नागरिक करिब करिब 1 लाख नै हो। बाहिरबाट पनि आएको हुँदा हामीले अब दोस्रोको को कोले लियो भन्ने कुरो भन्दा पनि हामीले 1 लाख खोप चाहिँ दिइसकेका छौँ। प्रत्येक नागरिकहरूको निम्ति खोप उपलब्ध गराउने भन्ने सोचले नगरवासीहरूलाई हामीले आह्वान गर्दै दैनिक रूपमा म्याकिङ गर्नु परे त्यो पनि गरेर टोल टोलमा हामी त्यो खोपहरू दिने व्यवस्था गरेका छौँ। स्वास्थ्य क्षेत्रमा एक अर्थमा भक्तपुरवासीहरू खुसी छन्, हामीले सेवा दिइरहेका छौँ।
हजुर
दोस्रो हाम्रो महत्त्वपूर्ण कुरो शिक्षा पनि हो।
हजुर
शिक्षाको कुरा गर्नुपर्दा भक्तपुर नगरपालिका मात्रै हो जहाँ शिशु स्याहारदेखि नगरपालिका आफैले कलेज सञ्चालन गरिरहेको छ। वडा वडामा शिशु स्याहार सञ्चालन भइरहेको छ। 7वटा कलेज आफैले सञ्चालन गरिरहेको छ। 2वटा इन्जिनियरिङ कलेजहरू छन् जहाँ 432 जना वर्षको इन्जिनियर उत्पादन हुन्छ।
हजुर
Overseer, nurse, MA, MEd, MSc, ME पढ्नको निम्ति भक्तपुरवासीहरू त्यहाँ उपलब्ध विषयहरूमा कहीँ पनि जानु पर्दैन। यो अर्थमा शिक्षा क्षेत्रमा एउटा फड्को मारेको छ। र अर्को कुरा, गरिबीको कारणले मैले पढ्न पाइनँ भन्न पाउँदैन।
हजुर
नगरपालिकाले 5 लाखसम्म गरिबको निम्ति ऋण दिन्छ। त्यो हिसाबले अहिले गएको वर्ष आर्थिक वर्षमा 119 जनालाई दियौँ, त्यसभन्दा अगाडि हरेक वर्ष दिँदै आइरहेका छौँ। यो वर्षको अब फेरि पनि हामी शैक्षिक ऋण दिनको निम्ति सूचना आह्वान गर्दैछौँ।
हजुर
त्यो सबै हेरिसकेपछि हामी 200, 300, 400 जनाको निवेदन परे पनि खान पुग्ने, अब जागिरे छ, पैसा तिर्न सक्छ, त्यस्तोलाई हामी दिँदैनौँ।
हजुर
तर घरमै गएर हाम्रा वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, वडा निरीक्षकहरूले सबै हेरिसकेपछि फलाना फलानालाई दिँदा उपयुक्त हुन्छ भनेपछि 100 जना होला, 150 जना होला, जतिजना हुन्छ।
हजुर
वर्षको करिब करिब 5-6 करोड रुपियाँ हामीले शैक्षिक ऋणको निम्ति छुट्याइराखेका छौँ। त्यसैले गरिब भयो भनेर पढ्नु त्यहाँबाट वञ्चित हुनुपर्ने अवस्था छैन। दोस्रो कुरो, साइन्स पढेकाहरू जो इन्जिनियर पढ्न चाहन्छ, पढ्न सक्ने जतिले इन्जिनियर पढ्न पाउँछ त्यहाँ। किनभने पढ्न नसक्नेलाई त अब अरू अरू विषय नै छ त्यहाँ, एमए एमएससीसम्म पढ्नको निम्ति, एमएडसम्म गर्नको निम्ति।
हजुर हजुर
तर पढ्न सक्ने 50% क्रस भयो भने इन्जिनियर पढ्न मजाले पाउँछन् त्यहाँ। तर देशभरिका सबैलाई हामीले त्यो सुविधा दिएका छौँ। देशभरिबाट फिल्टर भएर त्यहाँ कम्पिटिसनमा आउँदाखेरि करिब करिब 75% क्रस भएकाहरू मात्रै त्यहाँ प्रवेश हुन पाउँछन्। त्यो हिसाबले भक्तपुरवासीहरूको निम्ति कोटा सिस्टम गरेर त्यो एउटा सुविधा दिइराखेका छौँ। किनभने ती कलेजहरू जतिवटा नगरपालिकाले खोलेका कलेजहरू छन्, ती कलेजहरू भनेको जनताको करले सञ्चालन भएका कलेजहरू हुन्।
हजुर हो
अरू नगरपालिकाहरूले पनि यसरी सञ्चालन गरिदिएको भए हामी कहाँ कम मात्रै चाप हुन्थ्यो।
हजुर
पूर्वाञ्चलमा सबभन्दा राम्रो कलेजमा भक्तपुरको खोपा इन्जिनियरिङ कलेज हो। त्रिभुवन युनिभर्सिटीमा दोस्रो र पहिलोमा हामी पढ्छौँ कम्पिटिसनमा, पुल्चोक इन्जिनियरिङ कलेज पछिको हाम्रै हो।
हजुर
त्यसै गरिकन अर्बन एन्ड डिजाइनमा नेपालमा पहिलो एमई अहिलेसम्म पनि मास्टर्स डिग्री दिने भनेको हाम्रै कलेज मात्रै हो।
हजुर
अहिले अर्थक्वेकमा मात्रै नेपाल सरकारले यता थाप्तली कलेज र पुल्चोकमा दिइसकेपछि अरूमा पनि भयो, नत्र त्योमा पनि सुरु गरेको चाहिँ हामी भक्तपुर नगरपालिकाले नै हो।
हजुर
त्यसकारण भक्तपुर नगरपालिकाका करिब करिब 6000 विद्यार्थीहरू पढ्छन्, सबै गरेर देशभरिका 6000 विद्यार्थीहरू आफैमा युनिभर्सिटी हो। अब हामीले रिसर्चमा ध्यान दिनुपर्छ भनेर रिसर्च गराइराखेका छौँ। मास्टर्स डिग्री पढ्नेहरू सबै Khwopa college, Khwopa engineering college, Khwopa college of engineering सबैतिर हामी त्यसमा रिसर्चमा ध्यान दिइराखेका छौँ। एक दोस्रो कुरो छात्रवृत्तिमा त्यहाँका स्थानीयवासीहरू गरिब छन्, इन्जिनियर पढ्नु पर्यो, मास्टर्स डिग्री पढ्नु पर्यो, कुनै पनि विषयमा छन् भने मजाले छात्रवृत्ति करोडौँ रुपियाँको हामी छात्रवृत्ति दिन्छौँ, हरेक वर्ष त्यो बन्दोबस्त गरेका छौँ।
हजुर हजुर हजुर
र अहिले भर्खरै मात्रै पनि 11 कक्षा पढ्नेहरूको निम्ति 98 जनालाई हामीले छात्रवृत्ति घोषणा गऱ्यौँ 2-4 दिन अगाडि मात्रै। यसरी शिक्षा क्षेत्रमा भक्तपुर नगरपालिकाले एउटा राम्रो सेवा दिइरहेको छ, तपाईँहरूले हाम्रो जानकारीको निम्ति। त्यसै गरिकन अहिले स्थानीय पाठ्यक्रम हामीले लागू गरेका छौँ।
हजुर
स्थानीय पाठ्यक्रममा त्यहाँका विशेषज्ञहरू भनौँ न, कुनै पनि विषयमा ज्ञान हासिल गरेर देशको सेवा गरेका, राष्ट्रिय योगदान गरेका, अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बोकेकाहरू सबैले 32 जनाको जीवनी पढ्नुपर्छ।
हजुर हजुर
त्यसमा शहीदहरू पनि परेका छन्, राजनीतिक व्यक्तित्वहरू परेका छन्, सांस्कृतिक व्यक्तित्वहरू परेका छन्, खेलकुदका महत्त्वपूर्ण व्यक्तित्वहरू, त्यसै गरिकन विभिन्न क्षेत्रका कुकै मात्रै होस् न राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका छन् भने त्यसको पनि हामीले जीवनी पढाउनुपर्छ। हाम्रो भूमिमा हाम्रो ठाउँमा जन्मेर राष्ट्रिय र अन्तर्राष्ट्रिय योगदान गरेका फलाना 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 यसरी एउटा सेवा प्रदान गर्ने काम गरिरहेका छौँ।
हजुर।
अब सारा विद्यार्थीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मात्रै होइन, स्थानीय विषयमा त्यहाँ पढ्ने हजारौँ विद्यार्थीहरू छन् 92वटा विद्यालयहरूमा। ती विद्यालयमा पढ्ने जुनसुकै विद्यार्थी पनि विदेशमा गएर होस्, कुनै पनि क्षेत्रमा गएर भक्तपुरको लोकल विषयमा मात्रै प्रवचन गर्न 2 घन्टासम्म कहीँ कतै जानु पर्दैन, त्यो स्थिति हामीले तयार गरेका छौँ।
मेयरज्यू, भक्तपुर नगरपालिकामा यहाँहरूले गरेको भौतिक पूर्वाधारतर्फको प्रगति चाहिँ के के छ, प्रमुख उपलब्धिहरू बताउनुहोस् न।
म शिक्षा र स्वास्थ्यमा गइराखेको छु र भौतिकको कुरा गर्ने हो भने भक्तपुर नगरपालिकामा 72 सालको भूकम्पमा धेरै क्षति भयो। झनै झनै आंशिक र पूर्ण गरिकन 8000 घरको क्षति भएको थियो। त्यसमा पहिलो किस्ता लिनेहरूको सङ्ख्या त्यस्तै 5600 जति थियो। अहिले 40% घरहरू सबै बनिसकेका छन्। धेरै घरहरू अहिले निर्माणाधीन अवस्थामा छन्, निर्माण भइरहेका छन्। खालि विभिन्न सानातिना कारणले गर्दा सम्पूर्ण लिन नसकेका मात्रै हुन्। यो अर्थमा घरहरू निर्माण त्यसरी भइसकेको छ। त्यसै गरिकन सम्पदाहरूमा 120 वटा भन्दा बढी सम्पदा मात्रै क्षति भएको। भक्तपुर सम्पदै सम्पदाको सहर, कला संस्कृतिको क्षेत्र र सांस्कृतिक नगरको पहिचान बोकेको भक्तपुर, त्यो क्षेत्रमा 120 वटा सम्पदाहरूमा क्षति पुग्यो। हामीले बिस्तारै निर्माण सुरु गऱ्यौँ। त्यो निर्माण सुरु गर्ने क्रममा आजसम्मको हिसाब गर्ने हो भने 108वटा, अब हिजो अस्ति भर्खर 2वटा सम्पन्न भएका छन्, 110वटा सम्पदाहरू सम्पन्न भइसकेका छन्। त्यसमा हेर्ने हो भने मन्दिर मात्रै हामीले बनाएका 23वटा सम्पन्न भइसकेको छ। पाटीहरू 40वटा, अझ 42वटा भइसकेको छ हिजो अस्तिको समेत। ड्योछे 6वटा, प्रवेशद्वारहरू 3वटा, पोखरी 8वटा, इनार 7वटा, सतलहरू 8वटा, ढुङ्गेधारा 7वटा, अन्य गरी 6वटा गरी यसरी 110वटा, यसमा 108 मात्रै भनिए पनि हामीले भर्खर मात्रै 2टा सम्पन्न गरेका छौँ। यसरी 108वटा सम्पदाहरू सम्पन्न गरिसकेका छौँ। त्यसमध्ये महत्त्वपूर्ण गातापालो मन्दिर, पाँचतले मन्दिरको रूपले विश्व प्रसिद्ध त्यो मन्दिरमा हामीले जीर्णोद्धार गरिसकेका छौँ। त्यसको निम्ति त्यो लगायतका 10वटा सम्पदाको निम्ति भनेर भूकम्पपछि भक्तपुर भनौँ या नेपाल सरकार र जर्मनी सरकारको बिचमा 10 मिलियन युरोको सम्झौता भएको थियो, अनुदान सम्झौता। अनि हामी निर्वाचित भएर गइसकेपछि कार्यान्वयनको चरणमा थियो। हामीले सरसर्ती ती सम्झौताहरूलाई हेऱ्यौँ। त्यो सम्झौतामा उनीहरूले नै निर्देशक समिति गठन गर्ने, उनीहरूकै अन्डरमा बसेर हामीले काम गर्नुपर्ने, सामान उनीहरूले सिफारिस गरेको खरिद गर्नुपर्ने, अडिट उनीहरूले गर्ने, मुद्दा चलेमा उनीहरूकै अदालत र कानुनअनुसार चल्ने आदि इत्यादि जुन अहिले एमसिसीको प्रचार भइराखेको छ ठ्याक्कै त्यही रहेछ। हामीले भन्यो यो स्वाभिमानलाई बन्धक राखेर तपाईँहरूको सहयोग हामीलाई लिन गाह्रो हुन्छ, यी बुँदाहरू संशोधन गरिदिनुहोस् भनेपछि तपाईँहरूको सरकारले सही गर्नुहुन्छ अनि तपाईँहरूले नगर्ने होइन। सरकारले एक चरणमा गर्नुभयो हाम्रा मन्त्रीजीहरूले, तर हामी निर्वाचित भएर आइसकेपछि हाम्रो पनि जिम्मेवारी छ, दायित्व छ। हामी जनताबाट निर्वाचित भएर आएकाहरूले जनताको बिचमा चित्त बुझाउने खालको हामीले गर्नुपर्छ। यी कुराहरू गऱ्यौँ भने भोलि जनताले यो किन गरिस् भन्यो भने हामीले के जवाब दिने, यी कुराहरू त संशोधन गर्नुपर्छ भनेपछि संशोधन गर्न मान्नु भएन, एउटा कमा फुल स्टप केही पनि मान्नु भएन। त्यसपछि हामीले बारम्बार 3 पटकसम्म राजदूतज्यू, महामहिम राजदूतज्यूसँगै छलफल भयो, हाम्रा अर्थ मन्त्रालयका सचिव पटक पटक छलफल भयो, उहाँहरू सच्याउन स्वीकार गर्नु भएन, मान्नु भएन। हामीले ती पैसा अस्वीकार 1 अर्ब 20 करोड रुपियाँ फिर्ता गयो। तर हामीले जनताको बिचमा आह्वान गऱ्यौँ, हामीले तपाईँहरूको शिर ठाडो पार्न, हामीले शिर ननिहुर्ने गरिकन यस्तो गरेका छौँ, अब तपाईँहरूले सहयोग गर्नु पर्यो भनेपछि यही पाँचतले मन्दिरमा मात्रै श्रमदान गर्ने ओहिरो लाग्यो। पत्र पत्रिकाहरूमा तपाईँले हेर्नुभएको होला, 4200 जनाले त श्रमदान गरे, 17 लाख करिब करिब आर्थिक सहयोग प्रदान गर्यो। त्यस्तै गरी 6-7 लाखको सामानै उपलब्ध गरायो। थोरै पैसामा हामीले आफ्नो मौलिकता, आफ्नो सिप प्रयोग गरिकन त्यसलाई सम्पन्न गऱ्यौँ। भैरवनाथको मन्दिर जीर्ण भएको थियो, एक तला पुरै भड्केको थियो भूकम्पले, त्यसमा पनि जनताको श्रमदान आह्वान गऱ्यौँ, त्यसमा पनि लाखौँ रुपियाँ पैसा उठ्यो, धेरैजनाको श्रमदान भयो, त्यो पनि सम्पन्न भएको छ। अहिले भर्खरै वत्सला मन्दिर भन्ने भक्तपुरको एउटा प्रख्यात मन्दिर पनि छ, यहाँको पाटनको कृष्ण मन्दिरकै जस्तो ढुङ्गाको मन्दिर छ, पूर्ण रूपमा क्षतिग्रस्त थियो। हामीले एकको त्यहाँ आर्किटेक्टहरू, त्यहाँका इन्जिनियरहरूलाई सबै विवरण तयार गर्दै त्यसको पनि हामीले राख्यौँ। र अहिले विदेशीहरूले हामीले पनि चन्दा, सबैले चन्दा दिन्छ, हामीले दिन मिल्छ कि मिल्दैन भनेर किन नमिल्ने भनेपछि $5 $10 उहाँहरूले पनि सहयोग गर्नुभयो। उहाँहरूको सहयोग मात्रै 6 लाख रुपियाँ जम्मा भएको रहेछ। सबै देशको नाम, सबै विवरणहरू हामीले उल्लेख गरेर त्यो प्रकाशित गरेका छौँ। यसरी भक्तपुर नगरपालिकाले महत्त्वपूर्ण सम्पदाहरू 108वटामा महत्त्वपूर्ण त्यो कुरा गर्दैछौँ। अहिले दुईवटा ठुल्ठुला सम्पदाहरू अहिले पनि बन्दैछ, जस्तो भक्तपुरको रानी पोखरीको नाम सायदै सुन्नुभएको होला। हामीले त्यो रानी पोखरी पुरै जीर्ण थियो, कहिले अब 300 वर्षभन्दा पुरानो थियो, कति त्यहाँका भक्तपुरवासीलाई पनि थाहा थिएन। 40 सालदेखि सेनाको स्वामित्वमा कलेज उनीहरूको घेरामा गइराखेको थियो।
हामीले रक्षा मन्त्रीसँग पटक पटक कुरा गऱ्यौँ, प्रधान सेनापतिसँग, त्यहाँका सेनापतिज्यूहरूसँग पटक पटक कुरा गरिसकेपछि होइन अब तपाईँहरू आफै गर्नुहोस् बनाउनुहोस् भनेपछि सुरु करोडौँ रुपियाँ खर्च गरे।
हजुर।
अबको सम्भवतः 2 महिनापछि त्यो पूर्ण रूपमा सारा जनताले देख्नुहुनेछ। त्यसको सबै प्रक्रिया हामीले अहिले पार्टी बनाउने क्रम बाँकी छ, भित्री करिब करिब सम्पन्न भइसकेको छ। यसरी एउटा महत्त्वपूर्ण सम्पदा हामीले बनाउँदैछौँ। र त्यस्तै गरी हजुर म अर्को एउटा सम्पदा महत्त्वपूर्ण सम्पदा छ 800 वर्ष पुरानो, त्यो पनि कतिलाई थाहा पनि थिएन।
यहाँले जो सम्पदाको कुरा गर्नुभयो नि मेयरज्यू। हजुर हजुर
त्यसको अनुसन्धानको निम्ति हामीले टिम बनायौँ। त्यो टिमले 800 वर्ष पुरानो यस्तो यस्तो हो भने सबै विवरण रिपोर्ट आइसकेपछि हामीले बनाउन सुरु गऱ्यौँ। त्यस बिचमा एउटा अब मन्दिर बनाउनु मात्रै बाँकी छ, करिब करिब त्यसको भाज्या पोखरी हो त्यो पनि बनाउँदैछौँ।
हजुर।
यसरी खोप अस्पताल सबै काम अरूको मुख ताकेर होइन, भक्तपुर नगरपालिका आफैले गरिरहेको छ। त्यसैले विदेशीको सहयोग लिने, केन्द्र सरकारले दिने, प्रदेशले दिने, भक्तपुर नगरपालिका सकेसम्म आत्मनिर्भर भएरै अगाडि बढ्न खोजिरहेको छ। यो अर्थमा हामीले विकास निर्माणका कामहरूमा पनि जोड दिइरहेका छौँ।
यहाँले जो क्षतिग्रस्त भएका सांस्कृतिक सम्पदाहरूको निर्माणको कार्य जारी रहेको जो सङ्केत गर्नुभयो, सम्पन्न हुन जे जति बाँकी छ नि त्यो कहिलेसम्म सम्पन्न भइसक्छ? यहाँको कार्यकाल सिद्धिँदैछ नि, कार्यकालभित्रै सम्पन्न हुन्छ?
होइन, एकदम यो सम्पन्न हुने हिसाबले नै भने हो। सम्पन्न नहुने खालका त थुप्रै छन् नि। सम्पन्न हुने खालका जस्तो 2 महिनापछि नै अहिले नै करिब करिब त्यो पार्टीको निम्ति थामहरू बनाउने, त्यो जोरेपछि छाना छाउनी मात्रै त हो पार्टी बनाउने भनेको, त्यो त बोटादार काठहरू चाहिने भएको हुँदा सकेसम्म पुराना थामहरू हामीले खोजिराखेका छौँ।
हजुर
त्यो एकदमै बलियो हुन्छ, त्यसमा सकेसम्म त्यसको इतिहास रहोस् भनेर त्यो बनाउने छ। 2-3 महिनाभित्र कम्प्लिट हुने कुराहरू हुन्। अरू हामीले सम्पन्न गरेको भनेको भक्तपुर ऐतिहासिक नगर भएको हुँदा करिब करिब पुरानो बजार एरिया भनेको 3 किलोमिटरको छ, त्यो पुरै हामीले ढुङ्गा छापिसकेका छौँ।
हजुर हजुर।
अहिले त्यहाँ हेर्ने हो भने हिजो इँटा छपाई 5-7 वर्ष 5-7 वर्षमा त्यो चेन्ज गरिरहनु पर्ने, अब हामीले त्यो त्यस्तो गर्नु पर्दैन। करिब करिब धेरै वर्षसम्मको लागि मिल्ने गरिकन हामीले राम्रोसँग ढुङ्गा छापिसकेका छौँ। र
नगरमा सडक, पुल पुलेसा, विद्यालय भवन, स्वास्थ्य चौकी, नगर अस्पताल लगायतको भौतिक पूर्वाधार निर्माणको अवस्था चाहिँ के हो?
पुलहरू दुईटा सम्पन्न गरिसकेका छौँ, एउटा बन्दैछ अहिले, यो खालि माथि मात्रै ढलान गर्न बाँकी छ, यो बर्खाको सिजनले ढलान हुन पाएको छैन।
हजुर हजुर हजुर
पुलहरू पनि मौलिक रूपमै हामीले सम्पन्न गरिसकेका छौँ। एक दोस्रो कुरा विद्यालयहरू पनि अहिले बन्दैछ, धेरैवटा विद्यालयहरूको भवन कति सम्पन्न भइसकेका छन्, कतिवटा बन्दै पनि छन्। जस्तो बागेश्वरीको करिब करिब एउटै विद्यालयको पनि हाम्रो 1 2 3 4वटा बिल्डिङ छ अहिले बन्दै गरेको मात्रै, आदर्श आचारको बन्दैछ।
हजुर हजुर
अर्को थुप्रै विद्यालयहरूको पनि भवनहरू निर्माण गर्दैछौँ। त्यो भनेको नगरपालिकाको बजेटभन्दा पनि DLPI भन्छ नि हाम्रो भूकम्प सम्बन्धी, उहाँहरूबाट निर्माण भइराखेका छन्।
हजुर हजुर
त्यसै गरिकन अन्य स्वास्थ्य चौकीमा अबको 21 गते हाम्रो घटस्थापनाका दिन हामी उद्घाटन गर्दैछौँ एउटा स्वास्थ्य चौकी।
हजुर
वडा वडामै स्वास्थ्य चौकी बनाउने सोचले पनि दुईवटा स्वास्थ्य चौकी हामीले बनाइराखेका छौँ। अहिले 3वटा सञ्चालनमा, एउटा खोप अस्पताल आफै भयो, दुईवटा एउटा ब्यासी केन्द्र भन्ने छ, एउटा भगवती स्थानको केन्द्र, 3वटा अहिले नै सञ्चालनमा छन्।
हजुर
दुईवटा अहिले, एउटा अब उद्घाटन हुँदैछ 21 गते, अर्को भनेको दुई तला बनिसकेको छ, त्यसको 1-2 महिना लाग्छ होला।
हजुर
त्यो करिब करिब हाम्रो आफ्नै स्वामित्वको 5वटा स्वास्थ्य केन्द्रहरू अब सञ्चालनमा हुन्छ, अहिले 3वटा सञ्चालनमा छन्। यसरी ती सबै गर्ने हो भने दैनिक रूपमा 700-800 मान्छेहरूलाई हामीले स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छौँ भवन संरचनाको हिसाबले भन्ने हो भने। त्यस्तै गरिकन अहिले हाम्रो भक्तपुर नगरपालिकाले 1653 रोपनी जग्गामा एउटा आवास योजना, देखो मिबा इटापाके आवास योजना भन्ने सञ्चालन गरिराखेको छ।
हजुर
त्यो धेरै ठुलो प्रोजेक्ट हो।
हजुर
त्यसमा त्यहाँका जनताहरूसँग धेरै छलफल गरेका छौँ, उहाँहरूका गुनासाहरू, उहाँहरूका आलोचना र सुधार गर्नुपर्ने पक्षहरू नक्सा अगाडि राखेर छलफल गऱ्यौँ। उहाँहरूले यस्तो यस्तो छ भने 600 जना जतिको निवेदन परेको छ सुधार गर्नको निम्ति। हामीले ती कुरालाई ध्यानमा राखेर सकेसम्म कम मात्रै जग्गा काटेर उहाँहरूलाई दिने हिसाबले अहिले फेरि नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर
जनतासँग छलफल गरेर कति साथीहरूले असन्तोष पनि व्यक्त गरिरहनु भएको छ। 1653 रोपनी जग्गा भने कम होइन, त्यो जग्गामा आधुनिक सहरको विकासको निम्ति त्यसरी गरिरहेका छौँ।
हजुर
त्यसभन्दा अगाडि अहिले भर्खरै सम्पन्न भएको 534 रोपनी जग्गाको टोमच डुगरे आवास योजना सम्पन्न नै गरिसकेका छौँ। त्यहाँ सडक पिच भइसकेको छ, त्यहाँ पेटी निर्माणका कामहरू सम्पन्न, विद्युतको सम्पन्न, खानेपानी निर्माण अहिले हुँदैछ।
हजुर।
60 लाखको खानेपानी अहिले बनाउँदैछौँ। त्यहाँ 4 लाखको ट्याङ्की बनाइसकेका छौँ, पाइप बिछ्याउने काम अहिले भइरहेको छ।
खास यसमा नगरले किन लगानी लगाएको? व्यवस्थित बसोबासको विकासका लागि हो?
होइन, पुरानो सहरलाई बचाउनको निम्ति भक्तपुर नगरपालिकाले भित्र बस्नेहरूको निम्ति छुट्टै व्यवस्था गरेका छौँ। जस्तो त्यो करिब करिब 3 वर्ग किलोमिटर जतिको त्यो जग्गामा घर भएकाहरू पुरानो घरमा मौलिक शैलीमा घर बनाउनुपर्छ।
हजुर।
मौलिक शैलीमा घर बनाएको खण्डमा नगरपालिकाले मोहरामा लाग्ने इँटाको निम्ति, काठको निम्ति र चिङ्गटीको निम्ति 35% अनुदान दिन्छ।
हजुर।
एउटै घरको निम्ति 2 लाख, 3 लाख, 5 लाख, 7 लाखसम्म अनुदानै लिन्छ त्यो। तर आधुनिक हिसाबले यो पिलर देखाएर एल्युमिनियमको झ्याल राख्ने जथाभावी त्यहाँ गर्न पाउनुहुन्न। भित्री सबै हिसाबले आधुनिक सुविधा पाए पनि बाहिरबाट हेर्दाखेरि चित्तिको पुरानै शैलीको होस्, त्यो हिसाबले पुरानो मान्यताको आधारमा त्यो एउटा हामीले काम सुरु गरेका छौँ।
मेयरज्यू, नगरभित्र बाटोघाटोको केही समस्या छ कि छैन अहिले?
बाटोघाटोमा भक्तपुर नगरपालिकाले अहिले भइरहेका बाटोमा पिच गर्ने काम गरिरहेका छौँ। भक्तपुरको बाटो एक त सानो नगर, पुरानो, त्यसैले त्यति बाटोघाटोमा हामी समस्या देख्दैनौँ।
हजुर।
भएका ठाउँहरूमा पिच गर्ने, इँटा छाप्ने, ढुङ्गा छाप्ने काम निरन्तर गरिरहेका छौँ। त्यसै गरिकन अहिले हाम्रो खानेपानी एउटा अलिकति समस्याको विषय पनि छ भक्तपुर नगरपालिकाको।
हजुर। हजुर।
अनि त्यो खानेपानीको विषयमा सकेसम्म नयाँ नयाँ स्रोतहरू कहीँ बोरिङ गरेर होस्, नयाँ नयाँ स्रोतको खोजी गर्दै मेलम्ची नयाँसम्मको निम्ति त हामी आफ्नै स्रोतले धान्नुपर्छ भनेर ठाउँ ठाउँबाट हामीले स्रोतहरू व्यवस्था गर्दै अहिले वितरण गर्ने काम गरिरहेका छौँ, जुन जनताको बिचमा हामीले भन्दै आएको कुराहरू हुन्।
हजुर।
र त्यसै गरिकन
मेयरज्यू, मैले थोरै हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि छौँ, यहाँलाई यहीँनिर रोकेर भक्तपुर नगरपालिकाको आन्तरिक आम्दानीको स्रोतहरू वृद्धिको दिशामा यसबिचमा केही काम भए?
छन्। भक्तपुर नगरपालिकाको आन्तरिक स्रोत मध्ये एउटा मुख्य स्रोत भनेको पर्यटन शुल्क हो।
हजुर।
धेरै त्यसबाट नै आउने हो र जनताबाट उठाउनको निम्ति अहिले कर टोली नै हामी घर घरमा गएर पसल दर्ता गराउने काम गर्छ, बहाल उठाउने काम गर्छ।
हजुर। हजुर।
कर टोलीहरू हाम्रो वडा वडामा टोलीहरू गठन गर्छौँ, त्यसबाट त्यसरी सङ्कलन गर्छौँ। र सँगसँगै आन्तरिक स्रोतको हिसाबमा हामीले पोखरीहरू, सिद्ध पोखरी सायद सुन्नुभएको होला, ती सिद्ध पोखरीमा हामीले बोटिङ गर्ने त्यसमा डुङ्गाहरू राखिदिएका छौँ मनोरञ्जनको हिसाबले।
हजुर।
त्यसै गरिकन विभिन्न ठाउँमा टहराहरू बनाइदिएका छौँ, त्यसबाट शुल्क उठाउने र शौचालय पनि मौलिक शैलीकै बाहिरबाट हेर्दाखेरि हजुर त्यस्तो हजुर हजुर त्यस्तोहरू
संक्षेपमा भनिदिनु न, यहाँ आफू मेयर भइसकेपछि, जनप्रतिनिधि आइसकेपछि आम्दानीको स्रोत वृद्धि भएको छ भनेर यहाँले सङ्केत गर्न खोज्नुभएको।
एकदम एकदम एकदमै वृद्धि भएको छ। अहिले सरसफाइहरू
यहाँ आफू मेयरज्यू, यहाँ आफू 2043 सालदेखिको निरन्तर जनप्रतिनिधि हुनुहुन्छ। कहिले गाविस स्तरको जनप्रतिनिधि, वडा स्तरको जनप्रतिनिधि, अनि त्यसपछि चाहिँ हजुर चाहिँ संविधान सभा सदस्य पनि हुनुभयो, सांसद पनि हुनुभयो।
वडा अध्यक्ष गाविस थिएन, वडा अध्यक्ष हामी
यो सबै थरी अनुभवलाई हेर्दा मेयर बन्दा र विगतमा गाविसको नेतृत्व गर्दा अनि संविधान सभा सदस्य सांसदको रूपमा त्यो हैसियतमा प्रस्तुत हुँदामा के फरक पाउनु भएको छ?
धेरै फरक छ। म भक्तपुर नगरपालिका वडा नम्बर 2बाट 43 साल, त्यसपछि 49 र 54 साल निरन्तर वडा अध्यक्षमै निर्वाचित भएको थिएँ।
हजुर।
त्यसपछि यता सांसद पनि भएँ, संविधान सभाको सदस्य पनि भएँ। सांसद र संविधान सभाको काम पोलिसी निर्माणमा हामीले नेपाल मजदुर किसान पार्टीको तर्फबाट संविधान निर्माणमा गर्नुपर्ने योगदान गऱ्यौँ।
हजुर।
विभिन्न देशको अनुभव गरेर विशेष गरेर समाजवादी संविधान ल्याउनुपर्छ भन्ने नाताले त्यसमा शिक्षा निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क, विदेशमा पैसा राख्न नपाउने, उद्योग धन्दाहरू राष्ट्रियकरण गर्नुपर्ने लगायतका उत्पादनका साधनहरू सामाजिकरण गर्नुपर्ने जस्ता कुराहरूमा राख्नको निम्ति निरन्तर जोड दियौँ र एउटा समाजवाद उन्मुख संविधान भन्ने जुन खालको प्रस्ताव नेपाल मजदुर किसान पार्टीले अगाडि बढाएको यो कुरा पहिले नै यहाँहरूलाई जानकारी भएको होला।
हजुर। हजुर।
त्यसरी त्यो पोलिसी निर्माणको यो कार्यान्वयनको क्षेत्र हो। अहिले सङ्घीयतामा गइसकेपछि, देश सङ्घीयतामा गइसकेपछि कानुन निर्माण गर्ने अधिकार पनि प्राप्त भएको छ।
हजुर।
भक्तपुर नगरपालिकाले आफूलाई चाहिने विभिन्न खालका कानुन अहिलेसम्म 46वटा कानुनहरू बनाएर त्यसमा नियम, विनियम अनि ऐन यस्ता नियमावलीहरू सबै बनाएर हेर्दाखेरि, कार्यविधिहरू हेर्दाखेरि 46वटा सम्पूर्ण बनाइसकेका छौँ। त्यसको आधारमा हामी काम गर्दैछौँ। त्यसैले त्यो
यहाँको जो 3-4 थरी जनप्रतिनिधिको यहाँको जो अनुभव छ नि, यो अनुभवले यो मेयरको जो पछिल्लो अनुभव छ यसलाई सर्वोत्कृष्ट मानेको छ कि के छ?
होइन, हरेक क्षेत्रमा हामीले त्यो फलाना फलाना ठुलो भने होइन, पार्टीले दिएको कामलाई हामी इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो। संसदमा बस्दा पनि हामीले पार्टीको नीति र निर्देशनमा रहेर काम गऱ्यौँ। अहिले मेयरको रूपमा रहँदा पनि पार्टीको नीति र निर्देशनमा रहेर काम गर्छौँ, गरिरहेका छौँ। अहिले यस्तो गर्ने भन्ने कुरा मुख्य नीति त पार्टीबाट नै हुन्छ नि। त्यो अनुसार हामी जहाँ गए पनि पार्टीलाई, पार्टीको नीति र निर्देशनलाई ध्यानमा राखेर देश र जनतालाई केन्द्रबिन्दुमा राख्ने काम गर्दैछौँ। त्यस अर्थमा सबै भूमिका अलिकति वडाकोदेखि लिएर विभिन्न क्षेत्रको त्यो भूमिका निर्वाह गरेका छौँ। हरेक क्षेत्रमा अहिले सन्तुष्टि मिलेकै भन्नुपर्छ।
यहाँहरूको नगरमा खास गरी युनिभर्सिटी क्षेत्रमा यहाँहरूले घोषणा गरे जसरी सबै काम हुन सकेनन् भनेर नगरवासीहरूले भनेका छन्, किन हो?
अब हामीले स्वीकृति मात्रै खोजेका हौँ। हामीले युनिभर्सिटी खोजेको भनेको मेडिकल कलेजको लागि हो। जसरी इन्जिनियरहरू देशकै राम्रा राम्रा इन्जिनियरहरू सस्तोमा हामीले दिइरहेका छौँ, ठिक त्यसरी अहिले मेडिकल कलेज 15 लाखमा हामी राम्रो डाक्टरहरू तयार गर्छौँ भनिरहेका छौँ। मेडिकल कलेजको लागि युनिभर्सिटी खोल्न तयार गइरहेका थियौँ, तर सरकारले अनुमति नदिँदा, सम्बोधन नदिँदा र विधेयक पास नगर्दा त्यो सम्भव भएन।
कहिलेसम्म सम्भव होला? केही छ त्यस्तो?
सरकारले अनुमति दिएको भए जुनसुकै बेला हामी अगाडि बढ्न तयार छौँ।
यहाँ आफू एकजना त्यस क्षेत्रको एकजना लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ। यो कार्यकालको अन्तिम वर्ष चल्दैछ। कार्यकाललाई दोहोर्याउने विषयमा के छ सोच? तपाईँको व्यक्तिगत सोच भनिदिनु होला, पार्टीसँग जोडेर नभनिदिनु।
होइन, व्यक्तिगत हाम्रोमा होइन, हाम्रो पार्टीका कुनै पनि साथीहरूले व्यक्तिगत त्यो सोच त राख्दैन। पार्टीले जे निर्देशन गर्छ त्यही हुन्छ। त्यसकारण पार्टीको निर्णय नै सर्वोपरि मान्छौँ हामी।
यहाँ चाहनुहुन्छ कि चाहनुहुन्न आफूले?
अनि व्यक्तिगत चाहनाको विषय नै होइन यो। अहिलेसम्म जतिपटक भए कहिले व्यक्तिगत विषय होइन, न त विभिन्न विषयमा पेसामा हामी लाग्दै थियौँ नि।
यो कुराकानीको क्रममा मैले यहाँलाई सोध्न छुटाएको र भन्न मन लागेको केही त्यस्तो विषय प्रसङ्ग सन्दर्भ थियो कि अति संक्षेपमा मेयरज्यू?
खेलकुदमा भक्तपुर राम्रो छ।
हजुर,
वडामै हाम्रो व्यायामशाला, खुला व्यायामशालाहरू छन्, प्रत्येक वडामा दुईवटा, कलेजहरूमा छन्। त्यस्तै गरिकन हरेक वर्ष हाम्रो अन्तर्नगर खेलकुद प्रतियोगिता हुन्छ, हरेक वर्ष अन्तर्विद्यालय खेलकुद प्रतियोगिता हुन्छ र सँगसँगै हाम्रो भक्तपुर नगरपालिका नै हो जसले सबै नागरिकहरूलाई व्यायाममा सहभागी हुनुपर्छ भनेर नीति लिएको छ। र अहिले देशकै एउटै मात्र श्वास प्रश्वास केन्द्र जापानिज प्रविधि मार्फत उपचार हुने एउटै छ भक्तपुरमा, जहाँ सबै अस्पतालका डाक्टरहरूलाई तालिम दिन्छ, त्यो पनि सुरु गरेका छौँ।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू।
भक्तपुर नगरपालिकाले हामी निर्वाचित भएर आएको 4.5 वर्षको दौरानमा गरेका कामहरूको विषयमा नेपालभित्र र बाहिर रहनुभएका सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई बताउने अवसर दिनुभयो। त्यसको निम्ति सगरमाथा टेलिभिजनका टिम र ओम प्रकाश पौडेलजी लगायत सबै क्यामेरा पर्सनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
उहाँ हुनुहुन्थ्यो भक्तपुर जिल्लाको भक्तपुर नगरपालिकाका मेयर। 2043 सालदेखि नै कहिले वडाध्यक्ष, कहिले संविधान सभा सदस्य, कहिले व्यवस्थापिका संसद सदस्यको भूमिकामा रहेर झन्डै दुई दशक बढी समयदेखि निरन्तर, 3 दशक बढी समयदेखि निरन्तर जनप्रतिनिधिको रूपमा क्रियाशील भक्तपुर नगरपालिकाका एकजना लोकप्रिय जनप्रतिनिधि, त्यस नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।